हेलो गाइज, आज हामी पकाउन गइरहेको छौँ रोटी। यो रोटी मुस्ने चाहिँ मेरो बुढा हो गाइज। हामी चाहिँ मिलिजुली रोटी पकाउन गइरहेको। यो मुस्ने काम चाहिँ सजिलो छैन। एकचोटि बुढाले एकचोटि मैले गर्दै हामी मुसिरहेको थियौँ।
मुस्न पनि एकदम टाइम लाग्ने रहेछ। बिस्तारै बिस्तारै गरेर मुस्यौँ। अब बुवाले चाहिँ रोटी बेल्नु भयो। रोटी नबनाएको पनि धेरै भयो, सो त्यही भएर चाहिँ अब फर्स्टचोटि बनाउँदाखेरि अलि सेप पनि मिलेन रोटीको। बिस्तारै बनाउँदै गएपछि चाहिँ अनि मिल्दै मिल्दै गयो। So practice make man perfect भन्छ नि त, हामीले चाहिँ गर्दै जानुपर्छ। कन्टिन्यू गर्दै गएपछि आफै राम्रो भएर जान्छ। अब बुढीको पालो आयो, ऊ चाहिँ मजाले बेल्दैछ। उसले पनि खै कहिले के सेप कहिले के सेप निकाल्छ है, डिफ्रेन्ट डिफ्रेन्ट सेप निकाल्छ। खासमा त अब घरमै खाने भएकोले केही फरक भएन। अब यसरी तावामा चाहिँ तताएर यसरी चाहिँ बनाएको छ। हेर्नुहोस् ल, यसरी चाहिँ बनाउने रहेछ रोटी पनि। तर यसमा चाहिँ ख्याल गर्नुपर्छ है अलि, किन भन्दाखेरि यो रोटी बनाउँदा बनाउँदै अलि पोल्न नि सक्छ। सो त्यही भएर कपडाहरू युज गरे पनि हुन्छ तपाईँहरूले। रोटी चाहिँ बिस्तारै थोरै थोरै गरेर फुल्दैछ, थोरै थोरै गरेर फुल्दैछ। अब यस्तै त हो, अब बनाउने तरिका त सबैले यस्तै हो, तैपनि सबैको आफ्नो तरिका हुन्छ। सो आफूलाई कसरी आउँछ त्यसरी चाहिँ बनाउनु होला। यो भिडियो हेरेर तपाईँहरूलाई के लाग्छ आफ्नो जिज्ञासाहरू पनि भनिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।